पश्चिम नेपालका 10 खबर।
नेपाल भारत सीमाको भारतीय क्षेत्र रुपैडियाको वडा नम्बर 10 रामजानकी स्थित खाली घरको बगैँचामा बिहिबार मृत अवस्थामा भेटिएका एक नेपाली युवकको शव पहिचान भएको छ। बाँकेको कोहलपुर नगरपालिकाले आर्थिक वर्ष 2081-82मा 277वटा मुद्दा फर्स्यौत गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भारतको उत्तराखण्डमा आएको बाढीमा परी हराएका भनिएका बर्दियाका 4 नेपालीको खोज तथा उद्धार कार्य प्रभावकारी बनाउन संघीय सरकार समक्ष आग्रह गरेका छन्। घोराई उपमहानगरपालिकाले व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा भत्ता व्यवस्थापन प्रणालीका विषयमा वडा सचिव र कर्मचारीहरूलाई अभिमुखीकरण कार्यक्रम गरेको छ। जुम्लाबाट सुर्खेत जाँदै गरेको माइक्रोको दुर्घटनामा 7 जना घाइते भएका छन्। अछामको साफेबगर नगरपालिका 7 स्थित बयालफाटा प्रादेशिक अस्पताल सञ्चालन गर्नका लागि सुदूरपश्चिम प्रदेश सरकारले कानुनी पूर्वाधार तयार पारेको छ। सुदूरपश्चिम प्रदेश सरकारले एक वर्षमा 1000 भन्दा बढी बिरामीलाई निशुल्कमा रगत उपलब्ध गराएको छ। केही दिन यता भइरहेको अविरल वर्षाका कारण कैलालीको ग्रामीण क्षेत्रका कतिपय सडक हिलाम्य भएका छन् र बाजुराको बडीमालिका मन्दिरबाट दर्शन गरेर फर्कँदै गर्दा भिडबाट लडेर एक तीर्थयात्रुको मृत्यु भएको छ।